नमस्कार, म मुन्ना सुब्बा है, लिंगिया टी स्टेटबाट। र विशेष अब प्राय प्राय कमानतिर पत्तीहरू उम्रिन सुरु भइसक्यो र मालिक पक्षले हामीलाई दिन प्रतिदिन 2015देखिको यसो चाहिँ हामीलाई 60 रुपियाँ डोकोको पैसा दिने गर्छ है। र दुःख लाग्दो कुरो हो, हामी श्रमिक यति बिघ्न भिजेर रुजेर घाम हावा पानी नभनिकन नै हामी आफ्नो दैनिक कार्य सुचारू रूपले गरिरहँदा पनि यो मालिक पक्षले किन्चित पनि दयामाया नराखिकन हामीलाई यस्तो दबाउ गर्छ है। र डोकोको पैसा हाम्रो लिंगिया टी स्टेटमा 300 रुपियाँ छ, 350 रुपियाँ छ, तर मालिक पक्षले दिन्छ हामीलाई 60 रुपियाँ। र आज हामी मालिक पक्षसँग र म्यानेजरसँग भेट गर्न गयौँ। सम्पूर्ण श्रमिकहरू, लिंगिया टी स्टेटको सम्पूर्ण श्रमिकहरू नै हामी उहाँसँग भेट गर्न जाँदाखेरि चाहिँ म्यानेजरले के भन्नुभयो भन्दाखेरि चाहिँ, सर हामीलाई हाम्रो रोजीरोटी भन्दा पनि बेसी डोकोको पैसा हामीले दिनु पर्दैछ, यसरी चाहिँ कसरी हुन्छ? हाम्रो दिनको रोजीरोटी 202 रुपियाँ छ र डोकोको पैसा चाहिँ 300 रुपियाँ छ। एक वर्षमा हामी 3टा डोको फटाउँछौँ र यो हाम्रो सम्भव छैन र हामीलाई चाहिँ डोको नै दिनुहोस् भन्दाखेरि यो वर्ष त अब डोकोको पैसा पास भइगयो र अर्को वर्ष चाहिँ तिमीहरूलाई म विचार गर्छु भनेर भन्नुभयो। अरे सर, तपाईँ यत्रो 13वटा गार्डनको एउटा म्यानेजर भएर बसिरहनु भएको छ भने उहीँनिर डोको बुन्छ त, त्यहाँनिर नन्दकुमार भाइलाई भनिदिनुहोस् न, हाम्रो त्यहाँनिर तपाईँको त एउटा वचन मात्रै चाहिन्छ, तपाईँलाई पैसा पनि चाहिँदैन, तर हाम्रो त्यस्तो बिक्दैन भनेर भन्दाखेरि म्यानेजरले होइन हुँदैन, यो वर्ष त हुँदै हुँदैन भनेर भन्नुभयो। ठिकै छ, हुँदैन, तर प्रत्येक लिंगिया टी स्टेटको श्रमिकले चाहिँ यसपालि हामी डोको त किन्न सक्दैनौँ, हामी अहिले महँगाइको बेलामा डोको किन्न सक्दैनौँ, प्रत्येक श्रमिकले चाहिँ हामी झोली बोकेर चाहिँ पत्ती टिप्छौँ भन्दाखेरि म्यानेजरले भने यस भनेर भन्नुभयो। तर हामीलाई त्यो झोली बोक्दाखेरि कुनै कानुनी कारबाही नहुनुपर्छ। यदि हुन्छ भने हामी अब प्रत्येक श्रमिक पनि पछि हट्दैनौँ, किनभने सुचारू रूपले कमान चलिरहेको छ। दिनको 60 रुपियाँले कसरी हामीले श्रमिकहरूले दिनको 60 रुपियाँ डोको किनेर, एउटा डोको किनेर चाहिँ कसरी हामीले आफ्नो जीविका चलाउनु? जहिले तहिले हेपाउ, नेगोसिएसन भएको छैन भन्छ। यहाँ कुन पार्टीले 2015देखिको नेगोसिएसन भएको छैन त? यहाँ श्रमिकहरू त्यही नेगोसिएसन पर्खिबस्नु, हामी भात नखानु, यो अन्याय भयो लेबरहरूलाई, एकदम अन्याय भयो। चाँडोभन्दा चाँडो मालिक पक्षले चाहिँ यहाँनिर हाम्रो डोको पैसा होस् या प्रत्येक बेनिफिट होस् हामीलाई दियाजाओस्। किनभनेदेखिलाई यहाँ श्रमिकले चाहिँ कुनै हावापानी नभनिकन, दुखेसो नभनिकन चाहिँ यहाँनिर श्रमिकले चाहिँ काम गरिरहेको छ दैनिक कार्य। यदि आज लिंगिया टी स्टेट चल्छ भने।